प्रमाणित गरिदिनुहोस् भन्छु म त। हेर्नुहोस्, मलाई प्रमाणित गरिदिनुहोस् डलरको खेती कसरी गरिन्छ, के हुन्छ भन्ने कुरा। मेरो हेर्नुहोस् त ठाउँ, एकचोटि ठाउँ हेर्नुहोस् त, भइरहेछ नि त। मैले पार्टी रुचाएको भए म बालेन शाह सपोर्ट गर्दिनँ थिएँ। हेर्नुहोस्, स्वतन्त्र आउनुपर्छ भनेर सपोर्ट गरे हो। त्यही भएर it's not about party and politics anymore.
राजनीति गराउनु भएको छैन भने
के भइरहेको रहेछ त, सँगै हिँडेका साथीहरूले के खोजिरहेका रहेछन् त? किनभने हामी त ऊभन्दा त्यति धेरै टाढा, उहाँभन्दा त्यति धेरै टाढाको हो जस्तो लाग्दैन मलाई। किनभने हिजो इलेक्सन क्याम्पेन होस् अथवा पहिले पहिले गर्दाका क्याम्पेनहरू होस्, उहाँ जहिले पनि हाम्रो वरिपरि नै हुनुहुन्थ्यो। योभन्दा अगाडि तपाईँहरू नआइदिनु,
तपाईँहरूै हुनुहुन्छ त।
प्लिज, हामी तपाईँहरूभन्दा पछाडि जाँदैनौँ, तपाईँहरू अगाडि नआइदिनु। तिमीप्रति आशा छ, बेटर गर भनेर गरेको विरोध हो, प्रश्न गरेको त्यही भएर हो। तिमीप्रति आशा नभएको भए हामी उसको यहाँ बाहिर आएर होइन हामी बसौँ न, एकचोटि डिस्कसनमा बसौँ, डिस्कोर्समा बसौँ भनेर भन्दैन थियो होला। आस्था अब कस्तो, मेरो आस्था त को कोमा होला, को कोमा नि होइन र। अब मेरो आस्था त तपाईँ के गरिरहनु भएको छ, त्यो तपाईँ के कुरा गरिरहनु भएको छ कि आरोप छन्, मैले पुष्टि के गर्ने, के गरेर पुष्टि गरिदिनु पर्यो तपाईँ भन्नुहोस्।
राख्नु भएको थियो अघि,
होइन, कुनै पनि एनजिओ आइएनजिओमा अहिलेसम्म आबद्ध थिइनँ पनि, छैन पनि, नेभर एभर, कहिले पनि थिएन, आज पनि छैन।
कतैबाट पनि तपाईँ परिचालित होइन।
र फ्याक्ट चेक गर्न चाहनुहुन्छ त्यही पनि नवराज विकमारिता सडकमा थिइनँ र आज कोही एउटा तपाईँको मनपर्ने मान्छेको अगेन्स्टमा सडकमा आउँदा चाहिँ म डलरवादी हुने, हिजो जस्टिस फर निर्मला गर्दा चाहिँ तपाईँलाई न्यायको मुद्दामा बोल्ने हुने।
होइन, मैले त
यो क्यामेरालाई भनिरहेको हो, तपाईँ क्यामेरालाई तरिकाले लिनुहोस्, मैले उहाँलाई नै भनिरहेको हो।
हो, मैले पनि त तपाईँलाई भनेर।
सामाजिक सञ्जालमा एउटा भिडले के भन्छ, एउटा कमेन्टको झुन्डले के भन्छ र रियल इस्युज के छ भन्ने कुराको एकदमै ठुलो डिफ्रेन्स देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बिस्तारै बिस्तारै त्यो झुन्ड पनि सिफ्ट हुँदैछ क्या, बिस्तारै बिस्तारै मान्छेहरूले यो हिरोइजमबाट चाहिँ के हो रहेछ त रियालिटी भनेर पनि बुझ्दैछन् जस्तो लाग्छ मलाई चाहिँ। बालेन फेल हुनु भनेको हामी सबैजना फेल हुनु हो, हाम्रो आवाज बोल्छ है भनेर पठाएको हो नि त। त्यही भएर यो बालेन भर्सेस हामी भन्दाखेरि पनि, बालेन भर्सेस यो ठेलागाडा व्यापारी भन्दाखेरि पनि यो चाहिँ उहाँले गरेको डिसिजन, उहाँले गरिरहेको अहिले जुन देखाइरहेको इगो जुन छ होइन, तपाईँ पढ्ने लेख्ने काम गर्ने अवसरको खोजीमा राजधानी आउन हुने एउटा गरिब चाहिँ फुटपाथ व्यापारी हुन्छु भनेर राजधानी आउन नहुने त। राजधानीको मेयर हो तपाईँ, काठमाडौँको भन्दा पनि एउटा राजधानीको मेयर जहाँ चाहिँ धेरै अगाडिदेखि अवसरहरू पनि थिए, एउटा ठुलो बजेट पनि यही ठाउँमा नै आउँछ, एउटा ठुलो रेस्पोन्सिबिलिटी पनि यही ठाउँमा नै आउँछ। त्यही भएर तपाईँले अब यो काठमाडौँको एउटा कोर कम्युनिटीको मेयर भन्दा पनि राजधानीको मेयर हो भन्ने रेस्पोन्सिबिलिटी चाहिँ लिइदिनुपर्छ जस्तो लाग्छ। त्यही त, गाडी छोडिदिन्छौँ दाइ, हामी गाडी छोडिदिन्छौँ, तर यहाँबाट उठ्ने कुरा हट्ने कुरा चाहिँ हुँदैन दाइ। सर सुन्नु त, 7 दिन भयो त्यो साइडमा बसेको,
होइन सर, गाडी आएको ठाउँमा हामी छोडिदिन्छौँ।
गाडी आएको ठाउँमा हामी मिलाएर छोडिदिन्छौँ कि।
होइन, गाडी आएको जानुलाई आउन जानुलाई हामी छोडिदिन्छौँ।
7 दिन भयो दाइ त्यो साइडमा बसेको, आज चाहिँ साइड लाग्दैन।
योभन्दा अगाडि पनि तपाईँले जुन मेयर साहबले एउटा गीत गाएर चुनाव जित्नु भएको थियो, त्यही ब्यानर लिएर तपाईँले आन्दोलन गर्नुभएको छ। आज पनि आन्दोलनमा सक्रिय हुनुभएको छ। यो बाध्यता स्थिति किन आइपुग्यो?
उहाँले कुरा नगर्देर, नबुझ्देर, नसुन्देर, त्यति मात्रै हो जस्तो लाग्छ। उहाँले नसुन्न चाहेर, उहाँले इग्नोर गरिदिएर अब यहीँ बाहिर यत्रो धेरै दिन भइसक्यो, सातौँ दिनमा छ आज ऊ होइन, यहीँ अगाडि उभिरहेछ। एटलिस्ट नचाहँदा पनि बिहान बेलुका, बिहान र बेलुका त उहाँले देख्नुहुन्छ के भइरहेको रहेछ त, सँगै हिँडेका साथीहरूले के खोजिरहेका रहेछन् त। किनभने हामी त ऊभन्दा त्यति धेरै टाढा, उहाँभन्दा त्यति धेरै टाढाको हो जस्तो लाग्दैन मलाई। किनभने हिजो इलेक्सन क्याम्पेन होस् अथवा पहिले पहिले गर्दाका क्याम्पेनहरू होस्, उहाँ जहिले पनि हाम्रो वरिपरि नै हुनुहुन्थ्यो। सो अहिले यहाँ आउनुपर्ने बाध्यता चाहिँ उहाँले सुन्न नचाहेर, सुन्न नखोजिदिएर, सुन्न नमानिदिएर अब चाहिँ उहाँकै अगाडि नै आएर सुनाउनुपर्छ, अब चाहिँ एउटा ठुलो जमातले सुनाउनुपर्छ, अब चाहिँ एउटै बोलीमा सुनाउनुपर्छ भनेर चाहिँ हामी आएका हौँ।
तपाईँ एउटै आवाजमा सुनाउनुपर्छ भन्दा तपाईँको सामाजिक सञ्जाल पनि जसरी हाम्रो मेयर साहबको सामाजिक सञ्जाल तातिरहन्छ, त्यसै गरी बेला बेलामा तपाईँले तताइराख्नु भएको हुन्छ र त्यसमा पनि तपाईँलाई धेरै विरोध आइरहन्छ। यसलाई कसरी लिनु भएको छ? तपाईँ सामाजिक सञ्जालमा चाहिँ एकदम सक्रिय भएर उहाँलाई आलोचना गर्नुहुन्छ, तर बाहिर रूपमा चाहिँ त्यति आक्रोशित देख्नुहुन्न नि।
अब यसो सामाजिक सञ्जालमा एउटा भिडले के भन्छ, एउटा कमेन्टको झुन्डले के भन्छ र रियल इस्युज के छ भन्ने कुराको एकदमै ठुलो डिफ्रेन्स देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बिस्तारै बिस्तारै त्यो झुन्ड पनि सिफ्ट हुँदैछ क्या, बिस्तारै बिस्तारै मान्छेहरूले यो हिरोइजमबाट चाहिँ के हो रहेछ त रियालिटी भनेर पनि बुझ्दैछन् जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सामाजिक सञ्जालमा एउटा ठुलो झुन्डले गलत छौ भन्दैमा यो खान पाउनुपर्छ, उहाँले बाँच्न पाउनुपर्छ, एउटा सर्वसाधारणले पनि यो काठमाडौँमा ठाउँ पाउनुपर्छ भन्नु मुद्दा चाहिँ हाम्रो लागि गलत फर स्योर नै होइन। त्यही भएर सामाजिक सञ्जालले के भन्छ, त्यो झुन्डले कसरी आउँछ भन्ने कुराले चाहिँ मलाई त्यति धेरै फरक पर्छ जस्तो लाग्दैन। अनि मेरो सामाजिक सञ्जालको टिप्पणी र आज यो रियल लाइफमा यसरी आउँदै गर्दाको टिप्पणी जहिले पनि के हो भने बालेन फेल हुनु भनेको हामी सबैजना फेल हुनु हो। म त आफै पनि हुन्छ नि यो पोलिटिकल स्पेक्ट्रममा एउटा ठाउँमा रहन्छौँ भनेर सोचेका युवाहरूले बालेन फेल हुनु हो भने चाहिँ हामी सबै युवा समाजको एउटा राजनीतिप्रतिको भविष्य नै फेल हुनु हो। किनभने एउटा युवालाई चाहिँ बल्ल बल्ल हामीले हाम्रो आवाज बोल्छ है भनेर पठाएको हो नि त। त्यही भएर यो बालेन भर्सेस हामी भन्दाखेरि पनि, बालेन भर्सेस यो ठेलागाडा व्यापारी भन्दाखेरि पनि यो चाहिँ उहाँले गरेको डिसिजन, उहाँले गरिरहेको अहिले जुन देखाइरहेको इगो जुन छ होइन, किनभने मलाई यो चाहिँ उहाँको इगोभन्दा धेरै टाढा।
केही हो जस्तो लाग्दैन क्या, किनभने हरेक दिन देखिरहेको छ, हरेक दिन उसलाई थाहा छ यहाँ अब यस्तो भइरहेछ भनेर सामाजिक सञ्जालबाट थाहा छ। अब हिजो त त्यत्रो सिधा सिधै झुट बोलिदिनु भयो होइन, अब हामीले बोलायो भनेर भनिदिनु।
त्यसको प्रमाण खोजे जनताले भने के दिनुहुन्छ?
प्रमाण सीसीटीभी यहाँ हेर्नुहोस् दुईवटा माथि छ, तपाईँहरूले खोज्नुपर्ने हो, खास भित्र गएर सीसीटीभी माग्नुपर्ने हो। त्यो प्रमाण खोज्ने काम चाहिँ पत्रकारहरूको पनि हो जस्तो लाग्छ। दुई दुईवटा सीसीटीभी छ, गएर फुटेज माग्नुहोस्, के भएको थियो सोध्नुहोस्। यहाँ हुनुभएको जति पनि हिजो मान्छेहरू हुनुहुन्थ्यो, जति पनि स्ट्यान्ड, ल यी त आफ्नो साइडमा ल उहाँले भनेको कुरालाई भ्यालिडेसन नगर्ने हो तपाईँहरूले भने पनि हिजो जति पनि सपोर्ट गर्न आउनुभएको थियो उहाँहरूलाई सोध्नुहोस्, हामीले भनेको कुरा पत्याउनु हुन्न भने पत्रकारहरूले गएर एकचोटि सीसीटीभीको फुटेज खोजे हुन्छ भन्छु म चाहिँ।
जस्तो तपाईँले फुटपाथ व्यवसायलाई व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि उहाँको पनि भनाइ या केही आम जनताको भनाइ के छ भने फुटपाथ भनेको हिँड्नको लागि बनाएको, जसले व्यवसाय गरेछ उनीहरू गाउँ फर्के हुन्छ नि त, यहाँ किन बस्ने भन्ने पनि प्रश्न उठाएको छ नि, यसलाई कसरी लिनु भएको छ?
अब यस्तो गाउँ फर्किने वातावरण भएको थियो भने चाहिँ म नै पनि यहाँ हुँदिनँ थियो होला होइन, म नै पनि यहाँको होइन। हजुर नमस्ते। हस् हस्, म नै पनि यहाँ काठमाडौँवासी होइन, मेरो पनि घर झापा हो, तर अवसरको खोजीमा हामी सबैजना यहाँ यो भिडियो हेर्नुहुने धेरैजना मान्छेहरू पनि अवसरको खोजीमा यहाँ हुनुहुन्छ होला। तपाईँ पढ्ने लेख्ने काम गर्ने अवसरको खोजीमा राजधानी आउन हुने एउटा गरिब चाहिँ फुटपाथ व्यापारी हुन्छु भनेर राजधानी आउन नहुने त जबसम्म गाउँ बन्दैन तबसम्म राजधानी नै होइन र त्यो थलो। जब गाउँ बन्छ म त ह्याप्पीली गाउँ फर्केर जान रेडी हो होइन। यही अवसर मैले, यही बाहिरको अवसर मैले झापामा पाउँछु भने मलाई यहाँ बस्नु पनि छैन होला सायदै। तर राजधानीको मेयर हो तपाईँ, काठमाडौँको भन्दा पनि एउटा राजधानीको मेयर जहाँ चाहिँ धेरै अगाडिदेखि अवसरहरू पनि थिए, एउटा ठुलो बजेट पनि यही ठाउँमा नै आउँछ, एउटा ठुलो रेस्पोन्सिबिलिटी पनि यही ठाउँमा नै आउँछ। त्यही भएर तपाईँले अब यो काठमाडौँको एउटा कोर कम्युनिटीको मेयर भन्दा पनि राजधानीको मेयर हो भन्ने रेस्पोन्सिबिलिटी चाहिँ लिइदिनुपर्छ जस्तो लाग्छ। अनि तपाईँले भने जस्तो साँच्चै नै धेरै ठुलो क्रान्ति गर्न बाँकी छ, प्रदेशमा क्रान्ति गर्न बाँकी छ, लोकल लेभलमा क्रान्ति गर्न बाँकी छ होइन। तर अहिले यहीँ भएको मान्छे मारेर त त्यो क्रान्ति गर्ने होइन होला नि त, मान्छेको पेटमा लात हानेर त त्यो क्रान्ति गर्ने होइन होला नि त। केही एउटा ट्रान्जेक्सनको फेज छ, बल्ल बल्ल हाम्रो प्रदेश त अझै पनि हामी बेबी प्रदेश नै छौँ भनेर भन्छौँ, किनभने 5 वर्ष त बल्ल भयो होइन। 5 वर्षमा ऐन कानुन बनी बल्ल बल्ल प्रदेश फङ्सनिङ वेमा गइरहेको छ, लोकल गभर्मेन्टले पनि बल्ल बल्ल अधिकार पाइरहेको छ। र यस्तो अवस्थामा चाहिँ राजधानीले मान्छे लखेट्न खोज्छ भने होइन, यस्तो अवस्थामा हामीमाथि प्रश्न गरिन्छ, एउटा पेटमाथि लात हानिन्छ भने चाहिँ तपाईँ चाहिँ मानव पनि रहनु भएन जस्तो लाग्छ मलाई। मैले खोजिरहेको अहिले हामीले यहाँ खोजिरहेको एउटा मानवीयता भएको नगर प्रमुख खोजिरहेको हो क्या। हामीले चाहिँ एउटा इम्प्याथी राख्न सक्ने, एउटा इम्प्याथी देखाउन सक्ने नगर प्रमुख खोजिरहेको होइन भने त ती पुराना नगर प्रमुख र उहाँमा के फरक भयो र जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले त्यो भनिराख्दाखेरि मन लागेको थियो, उहाँले कल गर्नुभएको छ क्या मलाई। जस्तो तपाईँले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा राखिराख्दाखेरि त उहाँसँग भेटवार्ता भएको छ छैन तपाईँको पछिल्लो समय?
हामीले प्रयास गरेका हौँ। हामीले तपाईँलाई थाहा छ भने हामीले एउटा पोजिसन पेपर भनेर रेडी गराएका थियौँ होइन, जुन चाहिँ धेरै विज्ञहरूले रिसर्च गरेर यहाँको मात्र होइन, इन्डियामा के हुन्छ, ब्याङ्ककमा के हुन्छ, चाइनाले कसरी म्यानेज गरिरहेछ होइन। सो हामी त फेरि पनि सानो क्षेत्रफलमा छौँ, तर ठुलो क्षेत्रफलमा भएका देशहरूले पनि स्ट्रिट भेन्डर कसरी म्यानेज गरिरहेछन् भनेर हामीले एउटा पोजिसन पेपर बनाएर हामीले दर्ता नै गरेका छौँ। यहाँ पोजिसन पेपर हामीले भेट्न खोजेको धेरै पटक भइसक्यो, फोन कल गरेको धेरै पटक भइसक्यो, तर उहाँ
आज त भेट्न खोज्नु भएको छ नि त 2-3 बजे
त्यही त खै अब आउनुभयो भने ठिक छ, हामी भेट्न तयार छौँ होइन।
यदि भेट्नुभयो भने,
I think प्रहरी बल सुरु भयो जस्तो छ,
आउनुभयो भने के व्यवस्थापन गर्नु?
एकैछिन ल। I think प्रहरी बल सुरु भयो जस्तो छ कि, एकैछिन ल।
तपाईँले मलाई क्वेसन डाइभर्ट गरिदिनु।
हिँड्या हो त त्यसो भए हिजो अरूले जे गर्यो आज बालेनले त्यही गर्नु पाउनुपर्छ भनेर हिँड्या हो त।
बालेन शाहलाई किन सपोर्ट गर्नुभयो त? त्यसो भए त्योभन्दा अगाडिका दिनमा
हो, आशा देखेर, युवा देखेर मलाई अरू त आशा पनि थिएन, उनीहरूसँग सपोर्ट पनि छैन।
3 करोड नेपालीमा आशा छ तर तपाईँमा छैन, किन त त्यसो?
कसरी मैले आशा छैन भनेकै छैन क्या। आज आशा नभएको भए आज यहाँ आएर प्रश्न गरिरहेको हुँदिन थियो होला म। तपाईँले कसरी मलाई आशा छैन भन्नुहुन्छ? मैले त मेरो सामाजिक सञ्जालमा विरोध कस्तो, तपाईँले आशा भएन होइन, तिमीप्रति आशा छ बेटर गर भनेर गरेको विरोध हो, प्रश्न गरेको त्यही भएर हो।
तपाईँले त्यही भएन भनेर अहिले विरोध यो जुन सभा गरिरहनु भएको छ,
तिमीप्रति आशा नभएको भए हामी उसको यहाँ बाहिर आएर होइन हामी बसौँ न, एकचोटि डिस्कसनमा बसौँ, डिस्कोर्समा बसौँ भनेर भन्दैन थियो होला। तपाईँले
त्यसो भने बालेन शाहले गरेको काम कारबाही सबै त्यसो भने सन्तुष्ट हुनुहुन्न तपाईँ?
सबै सन्तुष्ट, एउटामा सन्तुष्ट छैन अहिलेको लागि। हेर्नुहोस् मुद्दाहरू आउँछन्, यसमा बालेन शाह भर्सेस हामी पनि हुँदै होइन हेर्नुहोस् होइन, किनभने आज पनि
उहाँले भत्काएका काम कार्यहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब फेरि पनि आज जे मुद्दामा आएको छौँ त्यही मुद्दाको लागि कुरा गरौँ होइन। अब तपाईँ डिटेल इन्टरभ्यू लिन छ भने टाइम लिनुहोस्, तपाईँ मेरो टाइम लिएर तपाईँको अनलाइनमा बोलाउनुहोस्, म आम्ला।
होइन, समग्रमा भनिदिनुहोस् न, आज यही मुद्दालाई मात्र किन?
तर आज हामी जुन मुद्दामा आएको छौँ, मैले भनेको थिएँ अघि नै म 5 मिनट धेरै टाइम दिन्न, किनभने त्यहाँ एकदमै धेरै म्यानेज गर्नुपर्ने छ। आज हामी वार्तामा बस्ने हो भने गर्नुपर्ने छ।
ल आजको मुद्दामा भन्दाखेरि यदि तपाईँहरूको 2 बजे वार्ता हुने भन्ने कुरा छ, वार्ता भयो भने चाहिँ के के कुरा व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ?
हाम्रो त अझै पनि हाम्रो स्ट्यान्ड पोजिसन पेपरमै हो, जुन चाहिँ हामीले 1.5 महिना अगाडि उहाँलाई बुझाइसकेको हो।
लाई चाहिँ राजनीतिकरण भयो भनेर चाहिँ बालेन शाह जुन स्वयं उहाँले नै स्ट्याटस लेखिसक्नु भएको छ, अब जुन उहाँहरूले चाहिँ टेबल टक गर्न रेडी छु भनिरहेको अवस्था छ,
त्यही त म फेरि अघि नै मैले भनिसकेको थिएँ, तपाईँहरूलाई प्रमाण चाहिएको हो। हिजो उहाँले टेबल टक गर्न रेडी हुनुभयो कि उहाँको प्रस्ताव कस्तो थियो भनेर यहाँ दुईवटा सिसिटिभी, एकदमै ठुल्ठुला सिसिटिभीहरू छन् होइन, उता क्यामेरा फर्काएर देखाइदिनु भए पनि हुन्छ। त्यो सिसिटिभी फुटेज माग्ने अधिकार पत्रकारहरूलाई छ। भित्र जानुहोस्, आरटीआई फाइल गर्नुहोस् र सिसिटिभी माग्नुहोस् र उहाँले हिजो लेखेको पोस्ट र सत्यता के हो भनेर फाइन्ड आउट गर्नुहोस्।
कुन पार्टीको नेतालाई चाहिँ मैले रुझाउन पर्ने हो जस्तो एउटा भावना छ।
मैले पार्टी रुचाएको भए म बालेन शाह सपोर्ट गर्दिनँ थिएँ। हेर्नुहोस्, स्वतन्त्र आउनुपर्छ भनेर सपोर्ट गरे हो। त्यही भएर it's not about party and politics anymore.
राजनीतिकरण भएको छैन भनेपछि यो मुद्दामा,
राजनीतिकरण अब हेर्नुहोस्, यत्रो 8 दिनसम्म बस्न नदिया भए पहिलो दिनै ए साथीहरू यहाँ बाहिर आएर बसिरहेको रहेछन् है, ल कुरा गरौँ भने भए कुनै पनि राजनीतिक दल बोल्नुपर्ने जरुरी पनि हुँदैन थियो होला, कुनै पनि बोल्दैन थियो होला। राजनीतिकरण हामीले गरेका छैनौँ, हामी कुनै पनि राजनीतिक दलसँग आबद्ध छैनौँ, यी कुनै पनि राजनीतिक दलसँग आबद्ध छैन। त्यही भएर हामीले आस्था, अब कस्तो मेरो आस्था त को कोमा होला को कोमा नि होइन र।
तर आस्था त हुन्छ नि,
अब मेरो आस्था त
त्यसो भए तपाईँहरूलाई लाग्ने गरेको आरोप झुटो हो त?
एकदमै एकदम प्रमाणित गरिदिनुहोस् भन्छु म त।
डलरको खेती गर्नुहुन्छ तपाईँहरू चमेली?
हेर्नुहोस्, मलाई प्रमाणित गरिदिनुहोस् डलरको खेती कसरी गरिन्छ, के हुन्छ भन्ने कुरा। मेरो नितान्त व्यक्तिगत लाइफ अथवा यीको व्यक्तिगत लाइफ अथवा मेरा जति पनि एक्टिभिस्ट साथीहरू हुनुहुन्छ उहाँहरूको व्यक्तिगत,
परिचालित भनिरहेको अवस्था छ। तपाईँहरूलाई आरोप छ, आरोपै आरोप छ। यो पुष्टि गरिदिनुहोस् न आज खुलोस् त, जनतामाझ भनिदिनुहोस् न आज।
अब के गर्ने त? आरोप खुलस्त त्यही त के गरेर के कुरा गरिरहनु भएको छ तपाईँ?
तपाईँ किन डराउनुहुन्छ? 5 मिनटमा त टाइम तपाईँ भनिराख्नु भएको थियो अघि।
के गरिरहनु भएको छ? त्यो तपाईँ के कुरा गरिरहनु भएको छ? के आरोप छन्, मैले पुष्टि के गर्ने, के गरेर पुष्टि गरिदिनु पर्यो तपाईँ भन्नुहोस्।
डलरको खेती गरे हो कि होइन?
तपाईँ आइएनजिओ तपाईँ आफै पनि एनजिओमा आबद्ध भएको
एनजिओ आइएनजिओबाट परिचालित भनिराख्नु भएको छ
कहिले कहिले कुन चाहिँ एनजिओमा आबद्ध छु म?
हिसाबले चाहिँ तपाईँ एनजिओमा आबद्ध हुनुहुन्छ नि, आम जनताको प्रश्न छ, तपाईँ खुलासा
होइन? तपाईँलाई जनताले लगाएको आरोप
कुनै पनि एनजिओमा आबद्ध छैन, कुनै पनि एनजिओ आइएनजिओमा अहिलेसम्म आबद्ध थिइनँ पनि, छैन पनि,
आरोप हो।
कतैबाट पनि तपाईँ परिचालित होइन।
नेभर एभर, कहिले पनि थिएन, आज पनि छैन। र फ्याक्ट चेक गर्न चाहनुहुन्छ त्यही पनि तपाईँले आज मात्र मलाई सडकमा देख्नुभएको हो र विगत 7 वर्षदेखि तपाईँहरूले मलाई सडकमा देख्नु भएको होइन र आज मात्र म यो मुद्दामा सडकमा आएको हो र हिजो केशव स्थापितलाई मिटुको मुद्दामा बोल्दाखेरि पनि म थिइनँ र त्यहाँ प्रश्न गर्नमा म जहिले पनि सडकमा थिइनँ र जस्टिस फर निर्मला हुँदा सडकमा थिइनँ र नवराज विक मारिँदा सडकमा थिइनँ र आज कोही एउटा तपाईँको मनपर्ने मान्छेको अगेन्स्टमा सडकमा आउँदा चाहिँ म डलरवादी हुने, हिजो जस्टिस फर निर्मला गर्दा चाहिँ तपाईँलाई न्यायको मुद्दामा बोल्ने हुने। त्यही भएर आज आइरहेको यो अनुहार आज मात्र देख्नु, त्यही मैले जनतालाई नै भनिरहेको हो, तपाईँलाई भनिरहेको होइन, तपाईँलाई भनिरहेको होइन कि यो क्यामेरालाई भनिरहेको हो नि त मैले।
हामीले त जनताको प्रश्न गरिरहेका छौँ। हामीले किन न बालेन शाह मेरो आफ्नो मान्छे, न तपाईँको आफ्नो मान्छे,
तपाईँ किन मलाई यसरी पर्सनल अट्याक गर्दै हुनुहुन्छ, मैले बुझिरहेको छैन।
पर्सनल होइन। मैले त
यो क्यामेरालाई भनिरहेको हो, तपाईँ क्यामेरालाई तरिकाले लिनुहोस्, मैले उहाँलाई नै भनिरहेको हो।
हो, मैले पनि त तपाईँलाई भनेर हो नि त।
आजभन्दा 7 वर्ष अगाडिदेखि म यो सडकमा छु, विभिन्न कुरामा प्रश्न गरिरहेको छु। आज मात्र होइन, हिजो नवराज विकलाई अन्याय हुँदाखेरि होस्, जस्टिस फर निर्मला हुँदाखेरि होस्, भगीरथी मरिँदाखेरि होस्, अथवा केशव स्थापितलाई कोही पनि नबोलिरहेको बेला प्रश्न गर्दाखेरि होस्, त्यति बेला पनि म थिएँ र सधैँभरि रहनेछ। हस्, धन्यवाद, धन्यवाद।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।